सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब तपाईहरूले रक्सी खाने गर्नुभएको छ, अबदेखि तपाईँले रक्सी नखानुहोस् भनेर मैले सन्देशमूलक भिडियो बनाउन खोजेँ। यसमा धेरै साथीहरूले, अब मेरा मित्रहरूले, अब जनताहरूले जसले पनि यो रक्सी खाने गर्नुभएको छ, उहाँहरूको लागि मैले यो सन्देशमूलक भिडियो, उहाँहरूलाई अब रक्सी छोड्नुपर्छ, खानु हुँदैन, यसका बेफाइदाहरू कति छन्, यसका खराबहरू के छन् भनेर मैले हजुरको लागि सन्देशमूलक भिडियो बनाउनु भएको भएर 5वटा बुँदा लिएर आएको छु। यसमा मैले हजुरलाई भनाइराख्न चाहेँ। अब यसै गरी यो रक्सी का बेफाइदाहरू भनेर एक नम्बरमा हजुरको लागि मैले घर परिवारमा कलह झगडा हुन्छ भनेर मैले भन्न खोजेँ। यसमा चाहिँ नि एक नम्बरमा घर केटा उसमा चाहिँ नि घरमा चाहिँ नि परिवारमा चाहिँ नि एकदम कलह हुन्छ, साना केटाकेटीको लागि पनि हाम्रो बालबच्चाको लागि पनि असर पर्छ भनेर र मैले यसमा हजुरलाई मैले चाहिँ नि एक नम्बरमा बुँदामा भन्न चाहेँ, यो घर परिवारमा धेरै असर हुन्छ, खाएर आइसकेपछि झगडा हुन्छ भनेर। त्यसै गरी दुई नम्बरमा हजुरको लागि शरीरको लागि नोक्सान हुन्छ भनेर मैले चाहिँ नि यसमा चाहिँ नि दुई नम्बर बुँदामा चाहिँ नि शरीरको लागि नोक्सान हुन्छ भनेर चाहिँ नि यो खानुभयो भने शरीरको लागि रोग लाग्छ तपाईँले चाहिँ नि भनेर र यसमा चाहिँ नि तपाईँले यही सम्बन्धी खाँदाखेरि कमजोर भएर शरीरलाई चाहिँ नि रोग लाग्ने सम्भावना हुन्छ, रोग लाग्छ, शरीरको लागि नोक्सान हुन्छ भनेर यो दुई नम्बर बुँदामा मैले हजुरलाई देखाउन चाहेँ। अब त्यसै गरी तिन नम्बरमा हजुरको लागि मैले यो भन्न चाहेँ, तिन नम्बर बुँदामा पैसा बर्बाद हुन्छ भनेर चाहिँ नि हजुरको लागि मैले यो पैसा बर्बाद हुन्छ भनेर यसमा चाहिँ नि अब तपाईँले कति खानुभएको छ त्यसमा चाहिँ नि पैसा तपाईँले एक बोतल खानुहुन्छ, आधा बोतल खानुहुन्छ, तपाईँले जति खाए पनि त्यो त पैसा नोक्सान भयो। त्यसै कारण त्यही पैसा तपाईँले बचत गर्नुभयो भने कति राम्रो हुन्छ। त्यही पैसाको घरमा त्यही पैसाले तपाईँले रक्सी खान भन्दा तपाईँले चाहिँ नि अथवा सब्जी मासु अथवा केही अन्डा फलफुलहरू लिएर आएर तपाईँले घर परिवारमा बसेर खानुभयो भने तपाईँको लागि कति राम्रो हुन्छ। अब त्यसैमा चाहिँ नि तपाईँले त्यही पैसा त्यही तपाईँले नखाएर पैसा चाहिँ नि त्यसमा चाहिँ रक्सीमा खर्च नगरेर केटाकेटीको फिसमा तपाईँले चाहिँ नि लगाउँदा अथवा कपडाहरू लिँदा राम्रो चिज ल्याएर खाँदा घर परिवारमा कति राम्रो हुने थियो भनेर चाहिँ नि यसमा मैले भन्न खोजेको। अब यसमा तपाईँले तपाईँको शरीर ठुलो हो कि रक्सी ठुलो कुरो हो, रक्सीमा के फाइदा हुन्छ र के भिटामिन हुन्छ भनेर तपाईँलाई थाहा छ कि छैन। त्यो भएर कसैको लहलहमा लाग्नु हुँदैन, यो खानु हुँदैन, किनभने यसले धेरै असर गरेको हुन्छ, यो पैसा तपाईँको नोक्सान हुन्छ। तपाईँले यही पैसाले कोलगेट ल्याउनुहोस्, सामान ल्याउनुहोस्, किचनको सामान ल्याउनुहोस् अथवा केही ल्याउनुहोस्, त्यही पैसाले तपाईँको आफ्नो परिवारमा चाहिँ नि केही मिठो फलफुलहरू अथवा केही ल्याएर खानुहोस्, तपाईँलाई चाहिँ कति राम्रो हुन्छ। त्यही भएर अब यसमा चाहिँ नि हामीले धेरै सोच्नुपर्ने हुन्छ यसका असरहरू। त्यही पैसा तपाईँले थोरै थोरै ब्याङ्क ब्यालेन्स गरेर पनि बचत गर्नुभयो भने तपाईँको एकमुष्ट कति हुन्छ। तपाईँलाई चाहिने खर्चमा त तपाईँको धेरै छ नि त। अब तपाईँको आफ्नो घरियासी कपडा लत्ता, सरफ साबुन, तपाईँको उस्तै चाडपर्वहरू सबै चिजमा तपाईँको खर्च हुने भएको भएर यसले पनि यो रक्सी खाएर तपाईँको चाहिँ नि यसले चाहिँ असर गर्ने भएको भएर तपाईँलाई चाहिँ यो र यसले चाहिँ नि त्यो भएर हाम्रो यसमा चाहिँ पैसा धेरै बर्बाद भएको छ भनेर यो तिन नम्बरमा यसलाई चाहिँ नि हामीले चाहिँ नि छोडेर यो पैसा चाहिँ नि बचाउनको लागि यसले पनि हाम्रो लागि धेरै मद्दत पर्नेछ। तपाईँको सबैभन्दा राम्रो भनेको ठुलो कुरो भनेको हेल्थ हो। तपाईँले यसैलाई चाहिँ नि अब यो विकृतिमा ल्याउनु भयो, यसलाई चाहिँ यस्तो गर्नुभयो अरे भने तपाईँ समाजबाट पनि तपाईँलाई राम्रो दृष्टिकोण हुँदैन, हेर्ने दृष्टिकोण राम्रो हुँदैन। त्यो भएर यसमा चाहिँ हामीले पैसा बर्बाद गर्नु हुँदैन। तपाईँले चाहिँ यसमा धेरै सोचेको हुनुपर्छ। यो तपाईँले यिनी पैसाहरू सबै जोड्दै गएर यसैले चाहिँ नि खानपिनमा तपाईँले आफ्नो ध्यान दिनुभयो भने तपाईँको शरीर अझ हेल्थपुष्ट हुन्छ, अझ राम्रो हुन्छ भनेर चाहिँ नि यो तपाईँको चाहिँ नि यो तिन नम्बर बुँदामा पैसा बर्बाद हुन्छ भनेर चाहिँ नि यसमा हामीले पैसा बर्बाद गरेका छौँ, यसमा फालेका छौँ। त्यो भएर यसमा चाहिँ नि हामीले धेरै सोच्नुपर्छ र यसमा पैसा बर्बाद नगरौँ भनेर चाहिँ नि यो तिन नम्बर बुँदामा मैले हजुरको लागि पैसा बर्बाद हुन्छ भनेर चाहिँ नि यो बुँदा मैले गर्न चाहेँ। त्यसपछि चार नम्बरमा आफ्ना साना बच्चाहरूमा पनि असर गरेको हुन्छ भनेर आफ्ना सन्ततिहरूमा पनि तपाईँले खाएर आउनुभयो अरे भने अब तपाईँको सन्ततिहरूमा तपाईँको बालबच्चाले पनि बाबाले के खानुभएको छ, यस्तो के चिज हो चाखम भन्ला अथवा कहाँ गएर के खाएर आउनु भएको छ भनेर तपाईँको बच्चामा पनि असर परेको हुन्छ। त्यो भएर चाहिँ नि यसमा हामीले धेरै सोच्नुपर्ने हुन्छ। त्यही भएर यो 4 नम्बर मुद्दामा आफ्ना साना बच्चाहरूमा पनि धेरै असर परेको हुन्छ। त्यो भएर तपाईँले चाहिँ नि यो रक्सी चाहिँ नि सेवन नगर्दा राम्रो हुन्छ, किनभने बालबच्चामा पनि धेरै असर गरेको हुन्छ, तपाईँको सन्ततिलाई असर गर्छ भनेर चाहिँ नि यसमा चाहिँ नि मैले सन्देश मैले हजुरमा चाहिँ ल्याउन खोजेँ। अब त्यसै गरी 5 नम्बरमा चाहिँ नि गाउँ समाजमा इज्जत रहँदैन भनेर चाहिँ नि यसमा चाहिँ नि तपाईँले यो रक्सी खाएर आउनुभयो भने पनि तपाईँको गाउँ समाजमा पनि इज्जत रहन्न, किनभने तपाईँलाई विश्वास गरिन्न। तपाईँले अब खाँदा खाँदा कहिलेकाहीँ धेरै खानुहुन्छ, धेरै खाएर आउनुहुन्छ। त्यो भएर चाहिँ नि यसमा चाहिँ तपाईँको समाजले चाहिँ नि हेर्ने दृष्टिकोण पनि परिवर्तन हुन्छ, चेन्ज आउँछ। तपाईँले यो चाहिँ नि यसमा त्यही भएर चाहिँ नि यसमा पनि नखाँदा राम्रो हुन्छ, किनभने खानु हुँदैन, किनभने यो समाजले पनि हेर्ने दृष्टिकोण फरक हुन्छ। तपाईँले नखाएको र खाएकोमा चाहिँ नि ए रक्सी खाछ, झल्ला छ, के छ भनेर भनेको भएर तपाईँ भाउ अब तपाईँ सामाजिक काममा विकासको मामलामा तपाईँलाई अघि सार्न पनि हुँदैन, किनभने यो रक्सी खान्छ अथवा समाजमा ल्याउँदाखेरि यसलाई सामाजिकमा अथवा कोष अध्यक्षमा अथवा कोषको मामलामा पनि राख्न पनि तपाईँले रक्सी खाएर भ्याउने हो भनेर र तपाईँलाई चाहिँ नि समाजबाट पनि त्यति हेर्ने दृष्टिकोण राम्रो हुँदैन भनेर चाहिँ नि यसमा हामीले अलिकन सोचेको हुनुपर्छ भनेर चाहिँ नि यसमा 5 नम्बरमा मैले चाहिँ नि हाम्रो गाउँ समाजबाट पनि इज्जत रहँदैन भनेर चाहिँ नि मैले यो 5वटा बुँदा मैले हजुरलाई लिएर आएँ। यो बुँदा भनेको हजुरको लागि मैले लेखेरै मैले हजुरलाई लिएर आएर मैले आफ्नै मौलिकतामा बनाएर मैले सोचेर अध्ययन गरेर लिएर आएको हुँ। त्यो भएर यसमा हामीले यो तपाईँको सबैभन्दा ठुलो भनेको शरीर हो, किनभने तपाईँको शरीर छ अरे भने तपाईँ सबकुछ गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ नि यसमा त्यो रक्सी खाएर तपाईँले आफ्नो हेल्थको लागि कति नोक्सान गर्नुभएको छ, पैसा कति फाल्नु भएको छ। तपाईँले आज कति खानुहुन्छ, आधा बोतल खानुभएको छ, फेरि भोलि गएर एक बोतल खानुहुन्छ, बढ्दै जान्छ। त्यसले चाहिँ नि हाम्रो शरीरमा असर गरेको हुन्छ। त्यही पैसाले तपाईँले ल्याएर राम्रो भिटामिन चिजहरू राम्रो घर परिवारमा बसेर खानुभयो भने कस्तो हुन्छ भनेर चाहिँ नि एकदम त्यो छोड्नुभयो भने तपाईँको समाजमा पनि राम्रो हुन्छ। नखाएमा चाहिँ नि तपाईँको मान सम्मान हुन्छ, तपाईँको हर इष्ट मित्र दाजुभाइ छर छिमेक ससुराल अथवा जहाँ पनि तपाईँको चाहिँ सम्मान राम्रो हुन्छ। र हामी समाजमा अलिकन परिवर्तन गरौँ र सोचमा परिवर्तन गरौँ, यो जाँड रक्सीको कुलतमा नलागौँ र यस्ता कसैले गरेको छ अरे पनि जाँड रक्सी खाने गाउँ समाजमा त्यसलाई पनि सम्झाउँ भनेर चाहिँ यसमा चाहिँ नि हामीले चाहिँ अलिकन जाग्नुपर्छ, अलिकन बुझ्नुपर्छ। समाजमा चाहिँ नि हामीले नै उल्टै सिकाएको हुनुपर्छ र बुझ्नुपर्छ भनेर यसमा चाहिँ नि हामी रक्सी खानु हुँदैन, यसले कति असर गरेको छ। तपाईँको सबैभन्दा ठुलो कुरो भनेको रक्सी हो भने रक्सी ठुलो कुरो रक्सी हो भनेर नसोच्नु होला, किनभने यसमा चाहिँ नि रक्सीले चाहिँ नि हाम्रो शरीरलाई कति असर गरिन्छ। मान्छेको आयु 2 वर्ष 200 वर्षसम्म हुनसक्छ, तर यो रक्सीले चाहिँ नि तपाईँको चाहिँ नि कतिपय साथीले भन्नुहुन्छ, मैले भनिरहेको छु छोड्नुहोस् भन्दाखेरि डक्टरले बाध्यताले चाहिँ नि उहाँलाई चाहिँ नि छोड भनिसकेपछि बल्ल छोड्नु भएको छ। त्यो भएर तपाईँले यस्तो खालको नगर्नु होला। तपाईँको सबैभन्दा ठुलो भनेको शरीर हो। तपाईँको शरीर स्वच्छ छ अरे भने तपाईँले केही काम गर्न सक्नुहुन्छ। तपाईँको शरीर स्वच्छ छैन भने काम गर्न सक्नुहुन्न, तपाईँले अघि बढ्न सक्नुहुन्न, प्रगति गर्न सक्नुहुन्न भनेर चाहिँ नि यो भिडियोले तपाईँलाई चाहिँ सन्देश दिनेछ। हाम्रा यिनी रक्सी खाने मित्रहरूको लागि यो भिडियो हेरिसकेपछि उहाँले नखानु होला र छोडेर तिमी समाजमा चाहिँ नि छोड्नुपर्छ भन्ने राम्रो सन्देश लिएर जानुहोला भन्दै मैले यो भिडियो फेरि अर्को सन्देशमूलक भिडियो लिएर आउनेछु भन्दै भिडियो मन परे सब्सक्राइब गरिदिनु होला भन्दै म यो भिडियोबाट अन्त गर्छु। फेरि सन्देशमूलक भिडियो लिएर आउनेछु भन्दै हस् अहिले म बिदा हुन्छु। हस्, धन्यवाद।